नमस्कार, स्वागत छ तपाईलाई खबरमाथाको बिहानी ब्रिफिङमा। आज मिति 2080 श्रावण 2 गते मंगलबारका दिन यहाँहरूमाझ लिएर आएका छौं खबरमाथा ब्रिफिङ। सत्तारूढ दल नेपाली कांग्रेसको आज मंगलबारदेखि सुरु हुने केन्द्रीय कार्यसमिति बैठकका लागि 10 प्रस्ताव तय गरिएका छन्। हिजो बसेको पदाधिकारी र पूर्व पदाधिकारीको बैठकले बैठकका प्रस्ताव तय गरेको महामन्त्री विश्वप्रकाश शर्माले जानकारी दिनुभयो। प्रस्तावमा पार्टीको राष्ट्रिय अभियान घोषणादेखि सरकारका सहभागिता बारेको समीक्षा समावेश रहेका छन्। केन्द्रीय कार्यसमिति बैठकमा समसामयिक विषय, सांगठनिक कार्ययोजना र तालिका कार्यसम्पादन समितिका निर्णय अनुमोदन, निर्वाचन परिचालन समितिको प्रतिवेदन प्रस्तुत, नीति अधिवेशन सम्बन्धी खाका प्रस्ताव हुने, नीति अधिवेशनको मिति तोकिने, विभागहरू थप गठन र कामको व्याख्या लगायत प्रस्ताव तय भएका छन्। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा नक्कली शरणार्थी प्रकरण लगायत सम्पूर्ण विषयमा केन्द्रित रहेर केन्द्रीय कार्य समितिको छलफल गर्न तयार हुनुभएको छ। आजबाट हुने समितिको बैठकको एजेन्डा तय गर्न धुम्बाराही स्थित देउवा निवासमा भएको कांग्रेसका पदाधिकारी तथा पूर्व पदाधिकारीको बैठकमा देउवाले सबै विषयमा छलफल गर्न आफू तयार रहेको बताउनु भएको थियो। यसअघि देउवा नक्कली भुटानी शरणार्थी प्रकरणको विषयलाई बैठक एजेन्डा बनाउन तयार हुनुभएका थिएनन्। नक्कली भुटानी शरणार्थी प्रकरणका अभियुक्त पूर्व गृहमन्त्री खानलाई काठमाडौँ जिल्ला अदालतले थुनामा पठाएको छ। खान देउवा गुटका शक्तिशाली नेता हुनुहुन्छ। 3-3 महिना हुनुपर्ने कांग्रेस केन्द्रीय समितिको बैठक करिब एक वर्षपछि बस्न लागेको हो। असार 29 गते बैठक बोलाइए पनि प्रधानमन्त्री पुष्पकमल दाहालकी पत्नी सीता दाहालको निधन भएपछि आजका लागि सारिएको थियो। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्देनले मुलुकमा विदेशीहरूको सिको गरेर मौलिक मान्यताहरू समाप्त गर्ने प्रवृत्ति चलिरहेको गुनासो गर्नुभएको छ। नेपाल सनातन धर्म संस्कृति संगठनले सनातन हिन्दू राष्ट्रका लागि सोमबार हिजो मैतीदेवीदेखि पशुपतिसम्म आयोजना गरेको पदयात्रा पश्चात अध्यक्ष लिङ्देनले नेपालको सनातन संस्कृति परम्परामाथि विदेशीहरूको भुइँ चढेर विदेशीहरूको एजेन्डाको भरिया बनेर आफ्ना मान्यताहरू समाप्त गर्ने प्रयास भइरहेको बताउनु भएको थियो। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका उपमहासचिव एवं पूर्व परराष्ट्र मन्त्री प्रदीप ज्ञवालीले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सत्ता टिकाउनका लागि नेपालको परराष्ट्र नीतिमै सन्तुलन गुमाउने खालको काममा संलग्न भएको आरोप लगाउनु भएको छ। त्रिभुवन विश्वविद्यालय र एसियाली अनुसन्धान केन्द्र सिनासले सोमबार किर्तिपुरमा आयोजना गरेको एक कार्यक्रममा बोल्नुहुँदै उपमहासचिव ज्ञवालीले सत्ता टिकाउनका लागि प्रधानमन्त्रीले असंलग्नताको परराष्ट्र नीतिमा विचलन ल्याउने काम गरेको बताउनुभयो। लामो समय कायम मुकायम भएर केही समय अघि मात्र प्रधान न्यायाधीश नियुक्त हुनुभएका हरिकृष्ण कार्की यही श्रावण 20 गतेदेखि उमेर हदका कारण अनिवार्य अवकाशमा जाँदै हुनुहुन्छ। उहाँसँगै सर्वोच्चमा 7 जना न्यायाधीशको पद पनि रिक्त हुँदैछ। 21 जनाको दरबन्दी रहेको सर्वोच्चमा हाल 16 जना मात्रै न्यायाधीश कार्यरत रहेका छन्। सामान्यतया कार्यकाल सकिनु एक महिना अघि बिदा बस्ने प्रचलन भए पनि न्यायाधीश नियुक्त गर्न प्रधान न्यायाधीश कार्कीले जोडबल गरिरहेका छन्। तर न्यायाधीश नियुक्तको सुरसार तत्काल अघि बढ्ने देखिँदैन। न्यायाधीश नियुक्त प्रक्रिया लम्बिँदै जाँदा अदालतको न्याय सम्पादन प्रक्रियामा नै अवरोध आउन सक्नेतर्फ सचेत रहेका प्रधान न्यायाधीश कार्की चाँडै अदालतलाई न्यायाधीश नियुक्त गर्ने हतारमा रहेको बुझ्न सकिन्छ। परराष्ट्र मन्त्री एनपी साउद र उहाँका भारतीय समकक्षी एस जयशंकर बीच थाइल्यान्डमा छलफल भएको छ। राजधानी ब्याङ्ककमा भएको भेटबारे ट्विटरमा जानकारी दिनुहुँदै भारतीय विदेश मन्त्री जयशंकरले मिलेर काम गर्ने समझदारी भएको उल्लेख गर्नुभएको छ। आइतबार थाइल्यान्ड जानुभएका मन्त्री साउद आज स्वदेश फर्कने परराष्ट्र मन्त्रालयले जनाएको छ। सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री अमनलाल मोदी र काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनबीच भेटवार्ता भएको छ। सिंहदरबारस्थित मन्त्री मोदीको कार्यकक्षमा भेटवार्ता भएको हो। भेटका क्रममा मन्त्रालय र काठमाडौँ महानगरबीचको सहकार्य र समन्वयका सन्दर्भमा कुराकानी भएको छ। मेयर शाहले काठमाडौँ महानगरका जग्गा प्राप्ति सम्बन्धी समस्या, फोहोर मैला व्यवस्थापन सम्बन्धी देखिएका समस्या र तर्जुमा भइरहेको कानूनका सन्दर्भमा चासो राख्नु भएको थियो। मन्त्री मोदीसँग मेयर शाहले काठमाडौँ महानगरभित्र सङ्घीय सरकार मार्फत गर्नुपर्ने सहयोग र समन्वयका लागि आग्रह गर्नुभयो। राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति डोल प्रसाद अर्याललाई धम्की दिएको आरोपमा प्रहरीले एकजनालाई पक्राउ गरेको छ।
19 असारमा मोबाइलमा म्यासेज पठाएर उपसभापति अर्याललाई धम्की दिएको आरोपमा प्रहरीले खोटाङ घर भएका विजय कालीकोटेलाई पक्राउ गरेको हो। उनले त्यस दिन दिउँसो 1:26मा राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति डोलप्रसाद अर्याललाई मोबाइलमा म्यासेज पठाएर ज्यान मार्ने धम्की दिएका थिए। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डप्रति सामाजिक सञ्जालबाट घृणा र द्वेष फैलाउने सामग्री सम्प्रेषण गर्ने व्यक्तिलाई प्रहरीले पक्राउ गरी काठमाडौँ ल्याएको छ। यसरी घृणा फैलाउने गरी गैरकानुनी कार्य गरेकाले कानुन बमोजिम कारबाहीका लागि प्रहरीले साइबर ब्युरोमा परेको निवेदनका आधारमा टाइगर राणा मगर नाम भएको फेसबुक पेजका सञ्चालक रूपन्देहीका 49 वर्षीय शेरबहादुर राणालाई पक्राउ गरिएको जनाइएको छ। निवेदनमाथि अनुसन्धान गर्ने क्रममा टाइगर राणा मगर भएको फेसबुक प्रोफाइलको टाइमलाइनमा सम्माननीय ज्यूको तस्बिर समेत प्रयोग गरी कानुनले प्रतिबन्ध लगाएको भ्रामक आपत्तिजनक शब्दहरू प्रयोग गरी प्रकाशन तथा प्रसारण तथा प्रदर्शन गरेको देखिन आएकाले उनलाई पक्राउ गरिएको प्रहरीले जनाएको छ। उनलाई विद्युतीय कारोबार ऐन 2063 कसुरमा काठमाडौँ जिल्ला अदालतबाट पक्राउ अनुमति लिई बुटवलबाट पक्राउ गरी आवश्यक अनुसन्धान भइरहेको ब्युरोका प्रवक्ता पशुपति कुमार रायले जानकारी दिनुभयो। काठमाडौँ महानगरपालिकाले आफ्नो मातहतका सामुदायिक विद्यालयका शिक्षकहरूलाई मासिक रूपमै तलब उपलब्ध गराउने व्यवस्था गरेको छ। महानगरका उपमेयर सुनिता डङ्गोलले स्रोत भर्ना कोष मार्फत महानगरपालिकाले सामुदायिक सरकारी विद्यालयका शिक्षकहरूलाई मासिक रूपमा नै तलब खुवाउने व्यवस्था गरेको जानकारी दिनुभएको हो। सामुदायिक विद्यालयका शिक्षकहरूले त्रैमासिक रूपमा तलब पाउने व्यवस्था सङ्घीय सरकारले गरेको छ, तर काठमाडौँ महानगरपालिकाले भने स्रोत भर्ना कोष मार्फत उनीहरूलाई मासिक रूपमै तलब दिने व्यवस्था गरेको हो। नेकपा एमालेका नेता तथा लुम्बिनी प्रदेशका पूर्व मन्त्री विजय बहादुर यादव पक्राउ परेका छन्। यादवलाई प्रहरीले बैंकिङ कसुरको मुद्दामा पक्राउ गरेको हो। लुम्बिनी प्रदेशको भूमि व्यवस्था तथा सहकारी मन्त्री रहिसकेका यादवले रूपन्देहीको सियारी गाउँपालिका 1 का उमाशङ्कर यादवको नाममा 10 माघ 2070मा काटेको चेक अनादर भएको थियो। यादवले 12,28,000 रुपैयाँ चेक काटेर दिए पनि पटक पटक बैंक जाँदा पर्याप्त मौजात नभएको देखिएपछि चेक अनादर बाउन्स भएको थियो। पेट्रोलियम पदार्थको मूल्य घटेसँगै यातायात व्यवस्था विभागले सार्वजनिक यातायातको भाडा पनि घटाएको छ। स्वचालित प्रणालीले डिजेल र पेट्रोलको मूल्य घटाएको थियो। मूल्य समायोजनसँगै यातायात व्यवस्था विभागले भाडा समायोजन गरेको हो। स्वचालित प्रणाली अनुसार डिजेलमा 4 र पेट्रोलमा प्रति लिटर 6 रुपैयाँ घटेको थियो। यसैलाई आधार बनाएर विभागले यात्रुवाहक सवारी साधनमा 2.13% भाडा घटाएको छ। यसैगरी मालवाहक सवारीमा पहाडमा 2.78 र तराईमा 3.9%ले भाडा घटेको छ। घटेको भाडा हिजो सोमबारदेखि नै लागू भएको थियो। यसअघि पनि विभागले इन्धनको मूल्य घटेसँगै भाडा समायोजन हुँदै आएको थियो। काठमाडौँ उपत्यकामा चल्ने सवारीको भाडा भने घटेको छैन। बङ्गलादेशमा 11,000 भन्दा बढी डेङ्गुका बिरामी अस्पताल भर्ना भएका छन्। शनिबारसम्म देशमा 11,476 जना बिरामी अस्पताल भर्ना भएका स्वास्थ्य सेवा महानिर्देशनालयले जनाएको छ। डेङ्गुबाट गत बुधबार र शनिबार एकै दिन 7 जनाको मृत्यु भएको थियो। एकै दिन भएको मृत्युको यो सङ्ख्या अहिलेसम्मको सबैभन्दा बढी रहेको छ। हालसम्म 100 जनाको मृत्यु भइसकेको छ। गत मङ्गलबार सबैभन्दा बढी 1054 जना डेङ्गुका नयाँ बिरामी दर्ता भएका तथा थप 7 जनाको मृत्यु भएको स्वास्थ्य सेवा महानिर्देशनालयले जनाएको छ। यो सङ्ख्या यस वर्षको जनवरी यता एकै दिनमा सबैभन्दा धेरै रहेको छ। यो महिनामा मात्रै थप 8,316 जना डेङ्गुका नयाँ सङ्क्रमित फेला परेका तथा 54 जनाको मृत्यु भएको बताउँदै महानिर्देशनालयले पुगेको लामखुट्टेको टोकाइबाट सर्ने यो रोगबाट बच्न आवश्यक उपाय अपनाउन सर्वसाधारणमा आग्रह गरेको छ। बहुक्षेत्रीय प्राविधिक तथा आर्थिक सहयोगका लागि बङ्गाल खाडीको प्रयास बिमस्टेक सदस्य मुलुकका विदेश मन्त्रीहरूबीच आपसमा सहयोग सुदृढ पार्ने उपायबारे छलफल भएको छ। थाइल्यान्डको राजधानी बैंककमा हिजो सोमबार बिमस्टेक सदस्य मुलुकका विदेश मन्त्रीबीच आपसी सहयोगलाई सुदृढ पार्ने उपायबारे छलफल भएको हो। छलफलका क्रममा ऊर्जा सहयोग, प्रसारण लाइन विस्तार, जलवायु परिवर्तन, स्वास्थ्य र खाद्य सुरक्षा तथा प्रविधिसहितका क्षेत्रमा कुरा भएको परराष्ट्र मन्त्री एनपी साउदले जानकारी दिनुभयो। बिमस्टेक राष्ट्रका विदेश मन्त्री स्तरीय रिट्रिटमा सहभागी हुन परराष्ट्र मन्त्री साउद आइतबार ब्याङ्कक जानुभएको थियो। बिमस्टेकमा नेपाल, भारत, भुटान, बङ्गलादेश, श्रीलङ्का, थाइल्यान्ड र म्यानमार सदस्य रहेका छन्। ब्याङ्ककमा परराष्ट्र मन्त्री साउद र भारतीय विदेश मन्त्री एस जयशङ्करबीच साइडलाइन वार्ता भएको मन्त्रालयले जनाएको छ।
श्रीलङ्कामा जारी ACC Emerging Teams Asia Cup अन्तर्गत नेपाल दोस्रो खेलमा भारत एसँग 167 रनमा अल आउट भएको छ। आर प्रेमदासा रङ्गशालामा टस जितेर पहिलो ब्याटिङ रोजेको नेपाल 37.2 ओभरमा 167 रनमा अल आउट भएको हो। नेपालका लागि कप्तान रोहित पौडेलले सर्वाधिक 65 रनको योगदान दिएका थिए। साथै मुलसन झाले 38 रन बनाउनु बाहेक अन्य खेलाडीको राम्रो प्रदर्शन रहन सकेन। बलिङमा भारतका निशान्त सिन्धुले सर्वाधिक 4 विकेट लिए भने राजवर्धन हङ्गागेकारले 3 विकेट लिएका थिए। र एक खेलमा जित र एकमा बराबरी गरेर बङ्गलादेशबाट स्वदेश फर्किएको नेपाली महिला टोलीका लागि अझै पनि सुधारको खाँचो औँल्याएको छ। प्रशिक्षक र खेलाडीहरू प्रदर्शन एवं जितमा सन्तुष्ट रहे पनि आगामी एसियाली खेलकुदका लागि तयारी धेरै राम्रो गर्नुपर्ने बताइएको छ। बङ्गलादेशमा दुई खेलको मैत्रीपूर्ण प्रतिस्पर्धामा एकमा बराबरी र एकमा जित हात पारेको नेपाली टोलीलाई हिजो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा स्वागत गरिएको थियो। विमानस्थलबाट बाहिरिँदा टोलीका मुख्य प्रशिक्षक र खेलाडीहरूले बङ्गलादेशसँग साफ च्याम्पियनसिपमा पराजय भोग्दा गरेको कमजोरी सुधार गरे पनि एसियाली खेलकुदका लागि टोलीमा सुधार र तयारीको खाँचो रहेको बताएका छन्। आजको लागि खबरमाथा समाचार यति नै रहेको छ। ताजा तथा निष्पक्ष खबरको लागि यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। खबरमाथा च्यानलको बिहानी ब्रिफिङ आजको लागि यति नै। नमस्कार।